Namaste everyone, I'm Amrita Bam and right now I'm studying in कञ्चनजङ्गा campus in bachelor second sem.
नमस्कार सबैमा, म खगेन्द्र प्रसाद ओझा, यस कञ्चनजङ्गा क्याम्पसको अध्यक्ष तथा यो कञ्चनजङ्गा इङ्ग्लिस बोर्डिङ विद्यालयको चाहिँ अध्यक्ष। यस कञ्चनजङ्गा क्याम्पसको स्थापना 2080 सालमा चाहिँ भएको हो र यो कञ्चनजङ्गा क्याम्पसले प्रारम्भिक समयदेखि नै विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा दिनका लागि आफूले दक्ष जनशक्ति सहित र यो प्रविधि मैत्री कक्षा कोठाहरू समेत चाहिँ अहिले चाहिँ शिक्षा दिइरहेको छ। अहिले वर्तमान समयमा यो थर्ड इयरमा रनिङ छ अहिले यो कञ्चनजङ्गा क्याम्पस। र अन्य क्याम्पसभन्दा हामीले फरक चाहिँ यसमा चाहिँ विषयवस्तुहरू दिने प्रयास गरेका छौँ। यो खास गरी चाहिँ म्यानेजमेन्टसँग सम्बन्धित मात्रै क्याम्पस भएको हुनाले म्यानेजमेन्ट कलेजै भनेर त्यसलाई चिन्दा हुन्छ। र म्यानेजमेन्टका लागि स्थानीय स्तरमा कञ्चनजङ्गा क्याम्पस जस्तो गन्तव्य अन्यत्र पाइँदैन। यहाँहरू सबैलाई चाहिँ यो नयाँ शैक्षिक सत्र 2082मा हामी स्वागत गर्दछौँ। यहाँ आउनुहोस्, तपाईँहरू पक्कै पनि सन्तुष्ट हुनेछ यस क्याम्पसमा। यस कञ्चनजङ्गा क्याम्पसको चाहिँ यहाँहरूले हेर्ने हो भनेपछिमा विद्यार्थीहरूका लागि कक्षा कोठामा वातानुकूलित अर्थात् एसीको सुविधा दिएको छ, स्मार्ट बोर्डहरूको सुविधा छ। आवश्यकता अनुसार यो अनेकौँ गेस्ट शिक्षकहरू पनि बोलाएर चाहिँ हामीले कक्षाहरू दिने प्रयास गरेका छौँ। त्यसको साथसाथै हामीले चाहिँ कञ्चनजङ्गा क्याम्पसका विद्यार्थीहरूलाई आवश्यकता अनुसार समय समयमा भ्रमणमा लैजाने प्रयास गरेका छौँ। र अहिले हामीले लर्निङ विथ अर्न भनेर चाहिँ एउटा नयाँ प्रोग्राम सञ्चालन गर्दैछौँ। विद्यार्थीहरूले आफै कमाएर आफै पढ्ने वातावरणका लागि एउटा नयाँ चाहिँ प्रोजेक्ट तयार गर्दैछौँ। त्यो लगभग एक महिनाभित्रै हाम्रो चल्नेछ। प्रारम्भिक चरणमा विद्यार्थीहरूले आफैले कुनै प्रोडक्टहरू तयार गरेर चाहिँ त्यो आफ्नै विद्यालयमा आफ्नै साथीहरूलाई नै उपलब्ध गराउने किसिमको हाम्रो सोच छ भने पछि गएर चाहिँ हामी विद्यालयले लगानी गरिदिने र विद्यार्थीहरूले त्यो क्षेत्रमा चाहिँ उत्पादन गरेर आफैले बिक्री गरेर आम्दानी गर्ने र आफ्नो फिस तिर्ने या आफ्ना आवश्यकताका कुराहरू चाहिँ खरिद गर्ने यो किसिमको हामीले वातावरण बनाएका छौँ। र त्यसको साथसाथै हामीले अहिले विद्यार्थीहरूका लागि अनि शिक्षक स्टाफहरूका लागि हामीले खास गरेर चाहिँ अहिले यो निर्जीवन बिमाको पनि व्यवस्था गरेका छौँ। अहिले अधिकांशतः यो दुर्घटनाहरू भइरहन्छन्। दुर्घटनाहरू हुने अवस्थामा चाहिँ हामीले के गरेका छौँ भने विद्यार्थीहरू विद्यालयमा मात्र नभएर या क्याम्पसमा मात्र नभएर घरमा गइसकेपछि 24 घन्टा उहाँहरू कुनै पनि कारणले इन्जुरी हुन्छ, उहाँहरूको शरीरमा चोटपटक लाग्छ या कुनै असाध्य बिरामी हुन्छ भनेपछिमा यो 1 लाख बराबरको हामीले निर्जीवन बिमा पनि गरेका छौँ। धन्यवाद छ कञ्चन मिडियालाई, यहाँले चाहिँ हाम्रो कुरा राख्ने मौका दिनुभयो र धन्यवाद छ भरत भाइलाई, उहाँले चाहिँ एकदमै मेरो कार्यकक्षमै आएर चाहिँ यो कुरा सोधिदिनु भयो। यसका लागि म हार्दिक आभार प्रकट गर्दछु। धन्यवाद।
नमस्ते, म सुदीप ओझा, कञ्चनजङ्गा क्याम्पस प्रमुख। यो 2082 सालमा स्नातक तह बिबिएस प्रथम वर्षमा विद्यार्थी भर्ना कार्यक्रम सञ्चालन भएको छ। यो कञ्चनजङ्गा क्याम्पस हामीले विगत 2 वर्षदेखि सञ्चालन गरेका थियौँ र 2080 सालको प्रथम वर्षको परीक्षामा हामीले 70% रिजल्ट ल्याएर त्यसमा चाहिँ हामीले 8जना विद्यार्थीलाई फर्स्ट डिभिजनसहित हामी पास गर्न सफल भएका थियौँ। र हाम्रो मेन उद्देश्य भनेको चाहिँ विद्यार्थीलाई हाम्रो अध्ययनका साथसाथै उद्यमशीलता विकास गर्नेसँग सम्बन्धित छ र हामीले त्योसँग सम्बन्धित भएर विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दैछौँ यस वर्षदेखि र विद्यार्थीलाई हामीले आफ्नो स्कुलको लगानीमा कार्यक्रमहरू सञ्चालन गरिनेछौँ। हामी यसमा कञ्चनजङ्गा क्याम्पसमा अध्ययन गर्न आउने सम्पूर्ण विद्यार्थीहरूलाई उनीहरूको भविष्यसँग सम्बन्धित रहेर हामी उनीहरूको भविष्य बनाउनेतिर लाग्नेछौँ। साथै उनीहरूलाई भविष्यसँग सम्बन्धित भएर उनीहरूलाई विभिन्न तालिमहरूका साथै हाम्रो बिबिएस कार्यक्रममा उनीहरूको अध्ययनलाई अगाडि बढाउनेछौँ। साथै हामी चाहिँ के गर्दैछौँ भने 1-2 वर्षभित्र हामी यसमा टेक्निकल कोर्सहरू, बिबिएहरू, बिसिएहरू पनि हामी चाँडै सञ्चालन गर्दैछौँ। त्यो भएर हाम्रो मेन उद्देश्य भनेको विद्यार्थीहरूलाई सफलता दिने हो। विद्यार्थीहरूलाई शिक्षाबाट उनीहरूलाई अगाडि बढाउने हामी कोसिस गर्नेछौँ। साथै हामी चाहिँ विद्यार्थीहरूलाई उनीहरूको क्षमता वृद्धिका लागि विभिन्न लोकसेवा क्लासहरू, बैङ्किङ क्लासहरू पनि हामी सञ्चालन गर्दैछौँ र विद्यार्थीहरूलाई त्यो भएकोले कञ्चनजङ्गा क्याम्पसमा भर्ना गर्न आउनका लागि चाहिँ हामी आह्वान गर्दछौँ। धन्यवाद।
And today I am here to tell you all about the good factors of our campus. Right now I am studying in second year of this bachelor, and we are here giving the education of best BBS, and right now there's the more facility of BBA, BA and others too. And there are a lot of good facilities that our campus is providing. Among them there are smart board facilities, Wi-Fi, transportation facilities, canteen, and more of the free study periods too. We got student-friendly environment. We have student-friendly teachers, and our teachers are really experienced and very good in making us understand the topic we actually want to talk about. And they are really friendly, so we have never any fear of we are getting burdened and we are getting left out in our studies. The poor and high, middle, every level of students are given equal rights and regulation in our campus.